ओम शान्ति। आज 2 तारिकको बाणी छ, 2/5/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे एकान्तमा बसेर आफैसँग कुरा गर। हामी अविनाशी आत्मा हौँ, बाबाबाट सुन्छौँ, यो प्र्याक्टिस गर। मिठे बच्चे एकान्तमा बसेर आफैसँग कुरा गर। हामी अविनाशी आत्मा हौँ, बाबाबाट सुन्छौँ, यो प्र्याक्टिस गर। प्रश्न छ, जुन बच्चाहरू यादमा लापरवाह छन् उनीहरूको मुखबाट कुन बोली निस्कन्छ? जुन बच्चाहरू यादमा लापरवाह छन् उनीहरूको मुखबाट कुन बोली निस्कन्छ? उत्तर छ, उनीहरूले भन्छन् हामी शिव बाबाका बच्चा त हौँ नै, यादमा नै छौँ, तर बाबा भन्नुहुन्छ ती सबै गफ हुन्, लापरवाही गर्छन्, यसमा त पुरुषार्थ गर्नुपर्छ, बिहान उठेर आफूलाई आत्मा सम्झेर बस्नुपर्छ, बाबासँग रुहरिहान अर्थात् कुराकानी गर्नुपर्छ। आत्माले नै परमात्मासँग बातचित गर्छ। अहिले तिमी देही अभिमानी बन्छौ। देही अभिमानी बच्चाले नै यादको चार्ट राख्छन्, केवल ज्ञानको गफ लगाउँदैनन्। गीत छ, मुखड़ा देख ले प्राणी जरा अपने दिल दर्पण में, कितना पाप किया है कितना पुण्य किया है तुमने अपने इस जीवन में। ओम शान्ति। रुहानी बच्चाहरूलाई सम्झाइएको छ, प्राण आत्मालाई भनिन्छ। अब बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ। यो गीत त भक्ति मार्गको हुन्, यसको त केवल सार सम्झाइन्छ। यहाँ बस्दा तिमी आफूलाई आत्मा सम्झ, देहको भान छोडिदिनुपर्छ। हामी आत्मा धेरै साना बिन्दु हौँ, मैले नै यो शरीरद्वारा पाठ खेल्छु, यो आत्माको ज्ञान कसैलाई छैन। बाबा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ, म सानो आत्मा हुँ। आत्माले नै यो शरीरबाट पाठ खेल्छ, तब देह अभिमान निस्कन्छ, यसमा मेहनत छ। हामी आत्मा यो सारा नाटकका कलाकारहरू हौँ। सबैभन्दा उच्च कलाकार हुनुहुन्छ परमपिता परमात्मा। बुद्धिमा रहन्छ, उहाँ पनि यति सानो बिन्दु हुनुहुन्छ, उहाँको महिमा कति ठुलो छ, ज्ञानको सागर सुखको सागर हुनुहुन्छ, तर हुनुहुन्छ सानो बिन्दु। हामी आत्मा पनि सानो बिन्दु हौँ। आत्मालाई दिव्य दृष्टि सिवाय अरू कसैले देख्न सक्दैन। यी नयाँ नयाँ कुरा अहिले तिमीले सुनिरहेका छौ। दुनियाँलाई के थाहा, तिमीहरू मध्ये पनि थोरै छन् जसले यथार्थ रीतिले बुझ्न र अरूलाई बुझाउन सक्छन्। बुद्धिमा रहन्छ, हामी आत्मा सानो बिन्दु हौँ। हाम्रो बाबा यो ड्रामामा मुख्य कलाकार हुनुहुन्छ, सबैभन्दा उँचा कलाकार बाबा हुनुहुन्छ। फेरि फलाना फलाना आउँछन्, तिमीलाई थाहा छ बाबा ज्ञानको सागर हुनुहुन्छ, शरीर बिना त ज्ञान सुनाउन सक्नुहुन्न। भक्ति मार्गमा देहधारीहरूले सिमरण गर्छन्, परमपिता परमात्माको नाम रूप देशकाललाई नै जान्दैनन्, केवल भनिदिन्छन् परमात्मा नाम रूपदेखि अलग हुनुहुन्छ। अब बाबा सम्झाउनुहुन्छ ड्रामा अनुसार जो नम्बर 1 सतोप्रधान थियो तिमी नै फेरि सतोप्रधान बन्नु छ। तमोप्रधानबाट सतोप्रधान बन्नको लागि तिमीले फेरि यो अवस्था मजबुत राख्नु छ। हामी आत्मा हौँ, आत्माले यो शरीरद्वारा कुरा गर्छ, त्यस आत्मामा ज्ञान छ। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। हाम्रो आत्मामा 84 जन्मको पाठ अविनाशी रूपमा लेखिएको छ। यी धेरै नयाँ नयाँ पोइन्टहरू हुन्। एकान्तमा बसेर आफूसँग यस्ता कुरा गर्नुपर्छ। म आत्मा हुँ, बाबाबाट सुनिरहेको छु। धारणा म आत्मामा हुन्छ, म आत्मामा नै सारा पाठ भरिएको छ, म आत्मा अविनाशी छु। यसको आफैभित्र अभ्यास गर्नुपर्छ, आफूले आफूभित्र घोट्नुपर्छ। हामी तमोप्रधानबाट सतोप्रधान बन्नु छ। देह अभिमानी मनुष्यलाई आत्माको पनि ज्ञान छैन। कति ठुला ठुला किताबहरू आफूसँग राख्छन्, अहङ्कार कति छ। यो हो नै तमोप्रधान दुनियाँ। सबैभन्दा उँचा त आत्मा, सबैभन्दा उँचा आत्मा त कोही पनि छैन। तिमीलाई थाहा छ, अहिले हामीले तमोप्रधानबाट सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। यो कुरालाई आफैभित्र अभ्यास गर्नुपर्छ। ज्ञान सुनाउने त धेरै छन्, तर याद छैन। भित्र त्यो अन्तर्मुक्त रहनुपर्छ। हामी बाबाको यादद्वारा पतितबाट पावन बन्नु छ, केवल पण्डित बन्नु छैन। यसमा एक पण्डितको उदाहरण पनि छ। माताहरूलाई भन्छन् राम राम भन, पार भइन्छ। त्यसैले यस्तो गफाडी बन्नु हुँदैन। यस्ता धेरै छन्। सम्झाउँछन् धेरै राम्रो, तर योग छैन। सारा दिन देह अभिमानमा रहन्छन्, नत्र बाबालाई चाट पठाउनुपर्छ। म यति बेला उठ्छु, यति याद गर्छु, केही समाचार दिँदैनन्। ज्ञानको धेरै गफ हाँक्छन्, योग छैन। हुन त ठुला ठुलालाई ज्ञान दिन्छन्, तर योगमा कच्चा हुन्छन्। बिहान उठेर बाबालाई याद गर्नु छ, बाबा हजुर कति परम प्रिय मोस्ट बिलोभेड हुनुहुन्छ। यो ड्रामा कस्तो विचित्र बनेको छ, कसैलाई पनि यो रहस्य थाहा छैन। न आत्मालाई न परमात्मालाई चिनेका छन्। यस समयमा मनुष्य जनावर भन्दा पनि खराब छन्। हामी पनि यस्तै थियौँ। मायाको राज्यमा कति दुर्दशा हुन्छ, यो ज्ञान तिमीले जसलाई पनि दिन सक्छौ। भन तिमी आत्मा अहिले तमोप्रधान छौ, तिमी सतोप्रधान बन्नु छ। पहिला त आफूलाई आत्मा सम्झ। गरिबहरूको लागि त झन् सहज छ, धनवानहरूको लागि धेरै झमेला छ। बाबा भन्नुहुन्छ म आउँछु नै साधारण तनमा, न धेरै गरिब न धेरै धनवान। अहिले तिमीलाई थाहा छ कल्प कल्प बाबा आएर हामीलाई पावन कसरी बन्ने भन्ने शिक्षा दिनुहुन्छ। बाँकी तिम्रो धन्दा आदिमा झगडा छ, त्यसको लागि बाबा आउनु भएको होइन। तिमीले त बोलाउँछौ नै हे पतित पावन आउनुहोस्, त्यसैले त बाबा पावन बन्ने युक्ति बताउनुहुन्छ। यी ब्रह्मा स्वयंले पनि केही जान्दैनथे, कलाकार भएर ड्रामाको आदि मध्य अन्तलाई जान्दैनन् भने तिनलाई के भन्ने? हामी आत्मा यस सृष्टि चक्रमा कलाकार हौँ, यो पनि कसैले जान्दैनन्। भन्न त भनिदिन्छन् आत्मा मूल वतनमा निवास गर्छ, तर अनुभवले भन्दैनन्। तिमीले त अहिले प्र्याक्टिकलमा जान्दछौ, हामी आत्मा मूल वतनका निवासी हौँ, हामी आत्मा अविनाशी छौँ। यो त बुद्धिमा याद रहनुपर्छ। धेरैको योग बिल्कुल छैन, देह अभिमानको कारण मिस्टेकहरू पनि धेरै हुन्छन्। मूल कुरा हो नै देही अभिमानी बन्नु। यो चासो रहनुपर्छ। हामी सतोप्रधान बन्नु छ। जुन बच्चाहरूलाई सतोप्रधान बन्ने लगन छ उनीहरूको मुखबाट कहिले पत्थर निस्कँदैन। कुनै भुल भयो भने तुरुन्तै बाबालाई रिपोर्ट गर्छन्, बाबा मबाट यो भुल भयो क्षमा गर्नुहोस्। लुकाउँदैन, लुकाउनाले त्यो झन वृद्धि हुन्छ। बाबालाई समाचार दिइराख, बाबाले लेखिदिनुहुन्छ तिम्रो योग ठिक छैन। पावन बन्नु नै मुख्य कुरा हो। तिमी बच्चाहरूको बुद्धिमा 84 जन्मको कहानी छ, जति हुन सक्छ केवल यही चिन्ता लागिरहोस्, सतोप्रधान बन्नु छ। देह अभिमानलाई छोडिदिनुपर्छ। तिमी राजऋषि हौ। हठयोगीले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। राजयोग बाबाले सिकाउनुहुन्छ, ज्ञान पनि बाबाले नै दिनुहुन्छ। बाँकी यस समयमा छ तमोप्रधान भक्ति, ज्ञान केवल बाबाले सङ्गम युगमा नै आएर सुनाउनुहुन्छ। बाबा आउनु भएको छ, त्यसैले भक्ति खतम हुनेछ, यो दुनियाँ पनि खतम हुनेछ। ज्ञान र योगद्वारा सत्यको स्थापना हुन्छ, भक्तिको कुरा अलग हो। मनुष्यले फेरि भनिदिन्छन् सुख दुःख यही छ, अहिले तिमी बच्चाहरूमाथि ठुलो जिम्मेवारी छ, आफ्नो कल्याण गर्ने युक्ति रचिराख। यो पनि सम्झाइएको छ। पावन दुनियाँ हो शान्तिधाम र सुखधाम, यो हो अशान्तिधाम दुःखधाम। पहिला मुख्य कुरा हो योगको। योग छैन भने ज्ञानको गफ हो केवल पण्डित जस्तो। आजकल त रिद्धि सिद्धि पनि धेरै निस्किएका छन्, यिनीहरूको ज्ञानसँग केही पनि कनेक्सन छैन, यिनीहरूसँग ज्ञानको केही पनि कनेक्सन छैन। मनुष्य कति धेरै झुटमा फँसेका छन्, पतित छन्। बाबा स्वयं भन्नुहुन्छ म पतित दुनियाँ पतित शरीरमा आउँछु, पावन त कोही पनि यहाँ छैन। यिनले त आफूलाई भगवान भन्दैनन्, यिनले त भन्छन् म पनि पतित हुँ, पावन भए भने फरिस्ता बन्नेछु। ब्रह्म बाबाको आत्मा पावन भएपछि फरिस्ता बन्छ, तिमी पनि पवित्र फरिस्ता बन्नेछौ। त्यसैले हामी पावन कसरी बनौँ, मूल कुरा यही हो। याद धेरै जरुरी छ। जो बच्चा यादमा लापरवाह छन् उनीहरूले भन्छन् हामी त हौ नै शिव बाबाका बच्चा, हामी त छौँ नै यादमा। तर बाबा भन्नुहुन्छ यी सबै गफ हुन्, लापरवाही गर्छन्, यसमा पुरुषार्थ गर्नुपर्छ। बिहान सबेरै उठेर आफूलाई आत्मा सम्झाउनुपर्छ, रुहरियान गर्नुपर्छ। आत्माले नै परमात्मासँग रुहरियान अर्थात् कुराकानी गर्छ नि। अहिले तिमी देही अभिमानी बन्छौ। जसले सबैको कसैको कल्याण गर्छ उसको महिमा गरिन्छ नि, त्यो हुन्छ देहको महिमा। यो त हो निराकार परमपिता परमात्माको महिमा, यसलाई पनि तिमीले जान्दछौ। यो सिँढी अरू कसैको बुद्धिमा कहाँ होला र? हामीले 84 जन्म कसरी लिन्छौँ, तल ओर्लँदै आउँछौँ। अब त पापको घडा भरिएको छ, त्यो सफा कसरी हुन्छ? त्यसैले बाबालाई बोलाउँछन्, तिमी हौ पाण्डव सम्प्रदाय, धार्मिक पनि राजनैतिक पनि हौ। बाबाले सबै धर्मका कुरा सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। तर ती धर्म स्थापना गर्नेहरूले के गर्छन्, उनीहरूको पछाडि त अरूलाई पनि तल आउनै पर्छ। बाँकी उनीहरूले कसैलाई मोक्ष कहाँ दिन्छन् र? बाबाले पनि भन्नुहुन्छ पछाडि सबैलाई आएर पवित्र बनाएर फर्काएर लैजान्छु। त्यसैले उहाँ सिवाय अरू कसैको महिमा छैन। ब्रह्माको वा तिम्रो पनि महिमा छैन। बाबा नआउनु भएको भए तिमी पनि के गर्थ्यौ र? अब बाबाले तिमीलाई चढ्ती कलामा लैजानुहुन्छ।
गाउँछन् पनि चढती कला तेरे भने सर्वका भला, तर अर्थ कहाँ बुझेका छन् र महिमा त धेरै गर्छन्। अहिले बाबाले सम्झाउनु भएको छ आत्मा अकाल छ, अर्थात् अजर अमर अविनाशी छ। आत्माको तख्त भ्रिकुटी हो। आत्मा अविनाशी छ। आत्मालाई कहिले कालले खान सक्दैन। आत्माले एक शरीर छोडेर अर्को शरीरमा गएर पाठ खेल्छ। बाँकी लिनको लागि कुनै काल कहाँ आउँछ र? तिमीहरू कसैले शरीर छोड्दा दुःख हुँदैन। शरीर छोडेर अर्कोमा गएर पाठ खेल्यो रुनुपर्ने आवश्यकता छैन। हामी आत्मा आत्मा भाइ भाइ हौँ, यो पनि अहिले तिमीले जानेका छौ। गाउँछन् पनि आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब बीचमै मिले सद्गुरु दलाल। बाबा कहाँ आएर मिल्नुहुन्छ यो पनि कसैले जानेका छैनन्। अहिले तिमीलाई हरेक कुराको व्याख्या मिलेको छ। कहिलेदेखि सुन्दै आएका छौ, कुनै किताब आदि कहाँ लिनुहुन्छ र केवल सम्झाउनको लागि रेफर गरिदिनुहुन्छ। बाबा सच्चा हुनुहुन्छ, त्यसैले सच्चा रचना रच्नुहुन्छ, सत्य बताउनुहुन्छ। सत्यबाट जित, झुटबाट हार हुन्छ। सच्चा बाबाले सत्यखण्डको स्थापना गर्नुहुन्छ। रावणसँग तिमीले धेरै हार खाएका छौ, यो सबै खेल बनेको छ। अहिले तिमीलाई थाहा छ हाम्रो राज्य स्थापना भइरहेको छ। फेरि यी सबै हुनेवाला छैनन्। सबै आँखाले देखिने चिजहरू विनाश भएर जान्छन्। यी त सबै पछि आएका हुन्। यो सबै सृष्टि चक्र तिम्रो बुद्धिमा राख्न कति सजिलो छ। जो पुरुषार्थी बच्चा छन् उनीहरू यसमा खुसी हुँदैनन्। हामी त धेरै राम्रो ज्ञान सुनाउँछौँ, साथमा योग र शिष्टता पनि धारण गर्नुपर्छ। तिमी धेरै धेरै मिठो बन्नुपर्छ, कसैलाई दुःख दिनु हुँदैन। प्यारले अरूलाई ज्ञान सम्झाउनुपर्छ। पवित्रतामा पनि कति हङ्गामा हुन्छ, त्यो पनि ड्रामा अनुसार हुन्छ। यो बनी बनाऊ ड्रामा हो, यस्तो होइन ड्रामामा होला तब मिल्छ, होइन, मेहनत गर्नुपर्छ। देवताहरू समान दैवी गुण धारण गर्नुपर्छ। झगडालु स्वभाव हुनु हुँदैन। हेर्नुपर्छ कतै मैले उल्टो चालचलन चलेर बाबाको इज्जत गुमाइरहेको त छैन। सद्गुरुका निन्दक ठहर नपाए उहाँ सत्य बाबा, सत्य टिचर, सद्गुरु हुनुहुन्छ। आत्मालाई अब स्मृति आएको छ। बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ, अवश्य आएर ज्ञान दिनुहुन्छ। तब त बाबाको यति धेरै गाइन्छ। यिनको आत्मामा कुनै ज्ञान कहाँ थियो र आत्मा के हो, ड्रामा के हो, कसैले पनि जान्दैनन्। जान्नु त मनुष्यले नै छ नि। अविनाशी रुद्र गीता ज्ञान यज्ञ रच्छन् अनि रुद्र यज्ञ रच्छन् अनि आत्माहरूको पूजा गर्छन्। उनीहरूको पूजा वा राम्रो वा देवीहरूको पूजा राम्रो, यो त शरीरको पूजा पाँच तत्त्वको पूजा हो। त्यसैले एक शिव बाबाको पूजा नै अव्यभिचारी पूजा हो। अहिले उहाँ एकबाट नै सुन्नु छ। त्यसैले भनिन्छ hear no evil, see no evil, talk no evil, think no evil. नराम्रो नसुन, नराम्रो नबोल, ग्लानीको कुरा सुन्दै नसुन। एक कानबाट एक म एकबाट नै सुन, यो हो अव्यभिचारी ज्ञान। मुख्य कुरा हो जब देह इमान टुट्छ अनि तिमी शीतल हुन्छौ। बाबाको यादमा रह्यो भने मुखबाट पनि उल्टो सुल्टो बोल्दैनौ, कुदृष्टि जाँदैन, देखेर पनि नदेख। हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। बाबाले आएर त्रिनेत्री, त्रिकालदर्शी, त्रिलोकीनाथ बनाइदिनुहुन्छ। अहिले तिमीलाई तिनै काल तिनै लोकको ज्ञान छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, ज्ञान सुनाउनुको साथसाथै योगमा पनि रहनुपर्छ। राम्रो शिष्टता धारण गर्नुपर्छ, धेरै मिठो बन्नु छ, मुखबाट कहिले पत्थर निकाल्नु छैन। 2 नम्बर छ, अन्तर्मुखी बनेर एकान्तमा बसेर आफूले आफैसँग रुहरिहान अर्थात् कुराकानी गर्नु छ, पावन बन्ने युक्तिहरू निकाल्नु छ, बिहान सबै उठेर प्यारले बाबालाई याद गर्नु छ। वरदान छ, वायरलेस सेटद्वारा विनाशकालमा अन्तिम डाइरेक्सनहरूलाई क्याच गर्ने वाइसलेस भव। वायरलेस सेटद्वारा विनाशकालमा अन्तिम डाइरेक्सनहरूलाई क्याच गर्ने वाइसलेस भव। विनाशकालको समयमा अन्तिम डाइरेक्सनहरूलाई क्याच गर्नको लागि वाइसलेस बुद्धि अर्थात् पवित्र बुद्धि चाहिन्छ। जसरी उनीहरूले वायरलेस सेटद्वारा एकअर्कासम्म आवाज पुर्याउँछन्, हैन? वायरलेस सेट हुन्छ नि, आर्मीहरूले बोक्छन् नि, एउटा सेटमा बोल्यो भने अर्को सेटमा कुरा हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा आवाज पुग्छ। जस्तो मोबाइलबाट नि एउटा मोबाइलबाट अर्को आवाजमा अर्को मोबाइलमा आवाज पुग्छ। अब यहाँ पनि बाबाले त्यस्तै कुरा गर्नुभयो। यदि बुद्धि वाइसलेस छ, पवित्र छ भने एउटाको मनको कुरा अर्कोलाई टचिङ गराउन सकिन्छ भन्नुभयो बाबाले।
यो वायरलेसद्वारा तिमीलाई आवाज आउँछ, यो सेफ स्थानमा पुग। अब हाम्रो यहाँ बुद्धि पवित्र छ भने बाबाले उहाँबाट भन्नुहुन्छ, बच्चे यहाँ विनाश हुँदैछ, यहाँ भूकम्प जाँदैछ, यहाँ बाढी आउँदैछ, तिमी यहाँ नबस, तिमी यता जाऊ भनेर बाबाले उताबाट बोलेको कुरा यहाँ हाम्रो बुद्धिले क्याच गर्छ अरे। वायरलेसद्वारा तिमीलाई आवाज आउँछ, यो सेफ स्थानमा जाऊ, यो सुरक्षित स्थानमा जाऊ भनेर आवाज आउँछ अरे विनाशको बेलामा। यहाँ आगो लागि हुँदैछ, यहाँ चाहिँ चट्याङ पर्दैछ, यहाँ बिजुली हुँदैछ, यहाँ चाहिँ अब करेन्ट लाग्दैछ, यहाँ तिमी भाग भनेर बाबाले आवाज दिनुहुन्छ अरे। जुन बाबाको यादमा रहने वाइसलेस अर्थात् पवित्र बच्चाहरू छन्, जसलाई अशरीरी बन्ने अभ्यास छ, उनीहरू विनाशको समयमा विनाश हुँदैनन्, तर स्वेच्छाले शरीर छोडिदिन्छन्, किनकि बाबाले टचिङ दिनुहुन्छ। स्लोगन, योगलाई एकातिर राखेर कर्ममा बिजी हुनु यो पनि लापरवाही हुनु हो। योग चाहिँ छैन, केवल काम काम भनेर बिजी हुनु यो पनि लापरवाही हो। ओम शान्ति।